र फेरि पनि तपाईँहरूलाई स्वागत छ गाइस है। र फेरि पनि तपाईँहरूलाई है स्वागत छ यो दोस्रो म्याचमा। र यो दोस्रो म्याच चाहिँ अब यहाँनिर के अरे हल्दरकोटी भर्सेस मकैबारी है यहाँनिर भइरहेको छ। र यसको फुल भिडियो तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ है। र यो म यहाँनिर तपाईँहरूलाई हेर्छु। र यहाँनिर दुई टिम यहाँनिर है लाइनअप भइसकेको छ दुई टिमको। र रेफ्रीले है यहाँनिर रुल्स एन्ड रेगुलेसन उहाँलाई यहाँनिर सम्झाइरहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। र यहाँनिर है यो जुन चाहिँ कालो धर्केमा छ यो मकैबारी बोइस है, र अर्को जुन चाहिँ यो खैरे है उयसमा छ यो हल्दरकोटी बोइस। र अब यो हल्दरकोटी बोइस भर्सेस यहाँनिर मकैबारी बोइसको यहाँनिर है म्याच भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ है। उहाँ र रेफ्रीले यहाँ दुई टिमलाई है यहाँनिर ग्राउन्डमा लिएर आइरहेको तपाईँले देख्न सक्नुहुनेछ गाइस हो। र अब यहाँ है दुई टिममा है सानो छ खेलाडीहरू त, तर के कस्तो यहाँनिर कसले जित्छ भन्ने कुरो है यहाँनिर अन्तमा थाहा हुनेछ। र यहाँनिर दुई टिममा है यहाँनिर दुई टिममा चाहिँ घमासान यहाँनिर युद्ध चाहिँ हुनेछ। र यहाँ है दुई टिममा अहिले प्रति एकाअर्काप्रति परिचय यहाँनिर साटासाट है यहाँनिर भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। र अब यो है र मकैबारी उता गइसकेको छ भनेदेखि है, र यहाँनिर हल्दरकोटी यहाँनिर देख्नु भइरहेको छ यहाँनिर है।
तो किपर कहाँबाट आएको?
र यहाँनिर मकैबारी भर्सेस मकैबारी यो जुन चाहिँ धर्के टिम धर्के देखिरहेको भएको छ है यहाँनिर धर्के जर्सी है, र त्यो मकैबारी हो। र अर्को कलरमा यहाँनिर जुन चाहिँ देख्नु भइरहेको छ यहाँनिर है, त्यो चाहिँ तपाईँको हल्दरकोटी। र अब हल्दरकोटी भर्सेस यहाँनिर मकैबारीको म्याच है के कस्तो हुन्छ तपाईँले यहाँनिर सिधा प्रश्न यहाँ देख्न सक्नुहुनेछ। र एकदमै राम्रो है यहाँनिर मकैबारी बोइसको तर्फबाट यहाँनिर सर्ट गइसकेको छ भनेदेखि यहाँनिर फेरि ब्याकसुट र हल्दरकोटी बोइस यहाँनिर ब्याकसुट यहाँनिर चलाइसकेको छ। एकदमै राम्रो सर्ट, एकदमै राम्रो सर्ट है मकैबारीको तर्फबाट एकदमै राम्रो सर्ट।
किपर टर्के।
र अहिले फेरि हल्दरकोटी पक्षमा आउट। र है यहाँ मकैबारीको तर्फबाट एकदमै राम्रो सर्ट थियो है, एङ्गलमा ठोकेर फर्किसकेको छ बल है। र यहाँ मकैबारीको तर्फबाट लगातार कोसिस है यहाँनिर स्कोर गर्नेको लागि है लगातार कोसिस भइरहेको छ। र यहाँनिर खेलको है अनुभव अनुसार यहाँनिर है यहाँ मकैबारी बोइसले एकदमै है र एकदमै राम्रो सर्ट है यहाँनिर मकैबारीको पक्षबाट एकदमै राम्रो सर्ट, तर अलिकति पोस्टदेखि बाहिर भएकोले गर्दाखेरि यहाँनिर स्कोर गर्न सकेन है यहाँ मकैबारीको पक्षबाट।
के खेलेको?
र फेरि अहिले हल्दरकोटीको पक्षबाट यहाँनिर ब्याक चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र फेरि अहिले मकैबारीको पक्षमा फेरि अहिले ब्याकसुट र मकैबारीको पक्षबाट यहाँनिर ब्याकसुट यहाँनिर चलाइसकेको यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले। र फुचेले पनि एकदमै राम्रो है यहाँनिर लगातार कोसिस छ यहाँ है। र यहाँनिर खेलमा है यहाँनिर के कस्तो कसको जित कसको हार हुन्छ भन्ने कुरो त है अन्तमा थाहा हुनेछ। र अहिले एकदम है मकैबारीको तर्फबाट एकदम लगातार कोसिस। ल हल्दरकोटी not bad. र फेरि अहिले यो मकैबारीको पक्षमा फेरि दिइसकेको छ रेफ्रीले।
तो किपर कहाँ भित्र बसेको अन्त?
र अहिले मकैबारीको किपरले बल बचाएको छ। र फेरि अहिले हल्दरगढीको पक्षमा ब्याकसुट। र फेरि अहिले हल्दरगढीको पक्षमा आउट। र हल्दरगढीको पक्षबाट अहिले गोल हाल्ने क्रममा थियो, तर है मकैबारीको पक्षबाट बललाई सेभ गरिसकेको छ। र एकदमै राम्रो है यहाँनिर के अरे मकैबारीको पक्षबाट एकदमै राम्रो सर्ट थियो, तर किपरले है बललाई सेभ गरिसकेको छ भनेदेखि। र फेरि अहिले ह्यान्डबल। र फेरि अहिले हल्दरगढीको पक्षमा ह्यान्डबल। र हल्दरगढीको पक्षबाट यहाँनिर ह्यान्डबल चलाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। र फेरि अहिले आउट, यो मकैबारीको पक्षमा फेरि अहिले आउट।
ए के लटेर खेलेको
र फेरि आउट है, राम्रो नभएले गर्दाखेरि फेरि अहिले हल्दरगढीको पक्षमा आउट, थ्रु भएन।
दिलाइ गरेर बस्छ होला अहिले।
र फेरि अहिले आउट, यो हल्दरगढीको पक्षमा फेरि अहिले आउट। ल हल्दरगढी पक्षबाट आउट यहाँनिर चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र है मकैबारीको पक्षबाट एकदमै राम्रो सर्ट थियो, तर पोस्टदेखि एकदमै टाढोमा भएकोले गर्दा फेरि अहिले ब्याक सुट। र फेरि अहिले हल्दरगढीको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले मकैबारीको पक्षमा ब्याक सुट। र फेरि अहिले अफसाइड।
बल छ भने मात्रै हुन्छ अफसाइड त होइन, त्यसको लाइनबाट ए
र अहिले बल चलाइसकेको छ यहाँनिर हल्दरगढी पक्षबाट। र फेरि अहिले है यो हल्दरगढी पक्षमा।
मरो थियो र बिचमा थियो त्यहाँदेखि छ यो बिचमा
र फेरि
गेम
अहिले यो हल्दरगढी पक्षमा फेरि अहिले आउट। र यहाँनिर हल्दरगढी पक्षबाट फेरि अहिले ल एकदमै राम्रो कोसिस छ गरिरहेको छ भनेदेखि फेरि अहिले मकैबारीले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ।
र है यहाँनिर मकैबारीको पक्षबाट एकदम लगातार कोसिस, तर
सक्दैन भाले फुर्के मात्रै हो।
यहाँ हल्दरगढीको पक्षमा फेरि अहिले ब्याकसुट। र मकैबारीको पक्षबाट एकदमै है खेलाडीहरू एकदम राम्रो है खेलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र है यहाँनिर फेरि अहिले ब्याकसुट फेरि हल्दरगढीको पक्षमा, र हल्दरगढीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले हल्दरगढीको पक्षमा ब्याकसुट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले हल्दरगढीको पक्षमा आउट। एकदमै राम्रो है यहाँनिर चान्स थियो है मकैबारीको पक्षमा एकदमै चान्स थियो, तर है यहाँनिर ब्याकसुट भइसकेको छ। र है यहाँनिर अफसाइडले गर्दाखेरि है मकैबारीको यहाँनिर एकदमै राम्रो चान्सेस थियो, तर अफसाइड।
को हो फेरि?
र यहाँ मकैबारीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले एकदमै राम्रो, एकदमै राम्रो सर्भ थियो। र अहिले बल सुरु भइसकेको छ यहाँनिर।
को गोली आयो नि गोली।
किपर अहिले घाइते भइसकिहालेको थियो हो। र फेरि अहिले हल्दरगोटीको एकदमै यहाँनिर है। र फेरि अहिले मकैबारीले खोजिसकेको छ भने फेरि अहिले हल्दरकोटीले यहाँनिर फेरि, र फेरि अहिले आउट, हल्दरकोटीको पक्षमा फेरि अहिले आउट। ल कहाँ कर्नर ए, र फेरि अहिले हल्दरकोटीको पक्षबाट अहिले कर्नर ए ब्याकसाइड के भन्छ कर्नर थियो नि है। र फेरि अहिले मकैबारीको पक्षबाट यहाँनिर, र फेरि अहिले अफसाइड। र किपरले है यहाँनिर बल रोकिसकेको छ भनेदेखि फेरि, र मकैबारीको तर्फबाट लगातार कोसिस, तर अहिले स्कोर गर्नु सकेको छैन यहाँनिर है। र फेरि अहिले हल्दरगढीको पक्षमा फेरि अहिले ब्याकसुट, र फेरि अहिले ब्याकसुट,
किपर मात्रै बस्यो नि भाइ है।
र फेरि अहिले मकैबारीको पक्षबाट, मकैबारी बोइजको पक्षबाट अहिले ब्याकसुट चलाइसकेको छ भने फेरि आउट। र अहिले फेरि हल्दरकोटीको पक्षमा फेरि अहिले आउट।
ला
ए
म त गोल भयो होला भन्ने।
र है अहिले कोही गोल हुने क्रम थियो, तर पोस्टदेखि माथि भएकोले गर्दाखेरि हुन सकेन। र अहिले फेरि प्रणय बोइजको फेरि अहिले ब्याकसुट चलाइसकेको छ।
र फेरि अहिले मकैबारी बोइजको पक्षमा फेरि आउट, मकैबारी बोइजले आउट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले अफसाइड र मकैबारीको पक्षमा फेरि अहिले अफसाइड। एकदमै राम्रो सर्ट है मकैबारीको पक्षबाट, एकदमै राम्रो सर्ट। र फेरि अहिले हल्दरगढी लगिसकेको छ यहाँनिर, फेरि अहिले अफसाइड। ए के छ र अहिले हल्दरगढीको पक्षमा अहिले फल दिइसकेको छ, ए फल यहाँनिर दिइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ है। ल आमै। र अहिले है एकदमै राम्रो सेभ मकैबारीको पक्षबाट एकदमै राम्रो सेभ गरिसकेको छ। अहिले गोली हुने के अरे गोल हुने क्रममा थियो है भनेदेखि अहिले अफसाइड भइसकेको छ यहाँनिर, ए अफसाइड अरे कर्नर भइसकेको छ। र अहिले हल्दरगढीको पक्षबाट यहाँनिर कर्नर चलाइसकेको छ यहाँनिर। र एकदमै लु अब गोल हाल्ने एकदमै राम्रो सर्ट है यहाँ। यस्तो हुन्छ गोल भएको रडी हुन्छ नि है। र फेरि अहिले यहाँनिर हल्दरगढीको टिमले एकदमै यहाँनिर आउट भइसकेको छ यहाँनिर है, यहाँ आउट र मकैबारीको पक्षबाट आउट यहाँनिर चलाइसकेको छ। र एकदमै राम्रो सेभ है, र मकैबारीको पक्षबाट एकदमै राम्रो सेभ अहिले गोल हुने क्रममा थियो हो, तर मकैबारीको पक्षबाट यहाँनिर गोललाई सेभ गरिसकेको छ। एकदमै राम्रो सेभ। र अहिले गोल है यहाँ हल्दरगढीको पक्षबाट यहाँनिर एक गोल हालिसकेको छ। र अहिले है के अरे यहाँ मकैबारी बोइजले यहाँनिर गोल गरिसकेको छ भनेदेखि। र अहिले है जुन चाहिँ यहाँनिर मकैबारी यहाँनिर हल्दरगढीले एक गोल हालिसकेको छ भनेदेखि मकैबारीको 0 1 मकैबारीको 0 छ भनेदेखि हल्दरगढीको 1।
घले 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 म घलेपट्टि ए।
र अहिले फेरि ह्यान्डबल। र है यहाँनिर एकदम है यहाँनिर अलिकति यहाँनिर यहाँ हल्दरगढीको पक्षमा अहिले यहाँनिर येलो कार्ड दिइसकेको छ।
ए युवराज, युवराज चाहिँ।
र है यहाँनिर मकैबारीको पक्षबाट यहाँनिर एकदमै राम्रो सर्ट यहाँनिर हेरेको थियो भाइले हो, तर पोस्टदेखि माथि।
र फेरि अहिले हल्दोगढीको पक्षमा यहाँनिर ब्याकसुट, हल्दोगढीको पक्षबाट ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले हल्दोगढीको यहाँ टिमले है बललाई अगाडि बढाउने क्रममा लागिरहेको छ यहाँनिर। र एकदमै राम्रो है। र अहिले मकैबारीको टिमले यहाँनिर गोल हाल्ने क्रममा छ यहाँनिर। फेरि अहिले ब्याकसुट मकैबारीको पक्षमा फेरि अहिले ब्याकसुट र मकैबारीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले है गोल हाल्ने क्रममा थियो है, तर यहाँनिर र फेरि अहिले आउट भइसकेको छ यहाँनिर हल्दोगढीको पक्षमा। र फेरि अहिले मकैबारीको पक्षमा आउट। र मकैबारीको पक्षबाट एकदम लगातार कोसिस गरिरहेको छ, तर है यहाँ उहाँहरूले है यहाँ स्कोर गर्न सकेको छैन र स्कोर गर्ने एकदमै कोसिस जारी छ। र यहाँनिर मकैबारी बोइजले यहाँनिर बललाई अगाडि बढाइरहेको छ भनेदेखि फेरि अहिले गोल हाल्ने क्रममा एकदम अरे गोल हाल्ने एकदम है एउटा चान्सेस थियो, तर अहिले फेरि ब्याकसुट हल्दोगढीको पक्षमा। र फेरि अहिले हल्दोगढीको पक्षबाट यहाँनिर अब यहाँ बल चलाइसकेको छ भने फेरि अहिले मकैबारीको अरे टिमले र फेरि अहिले तानेकोले गर्दा फेरि अहिले फेरि फल दिइसकेको छ यहाँनिर हल्दोगढीको पक्षमा। अहिले मकैबारीको पक्षमा फल यहाँ दिइरहेको छ है। यहाँनिर मकैबारीको पक्षले के कसो गर्छ यहाँनिर हेर्छ। र फेरि अहिले आउट। ल एकदमै राम्रो सर्ट सेप है। र अहिले है मकैबारीको पक्षबाट यहाँनिर फल दिइसकेको छ भनेदेखि र फेरि अहिले ब्याकसुट र मकैबारी के अरे यो हल्दोगढी पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ भनेदेखि अहिले फर्स्ट हाफ सकिसकेको छ। र फर्स्ट हाफमा हल्दोगढीले एक गोल भइसकेको छ भनेदेखि मकैबारीको 0। र सेकेन्ड हाफमा के कस्तो हुन्छ फेरि तपाईँले देख्न सक्नुहुनेछ। र अहिले यो सेकेन्ड हाफ यहाँनिर अब स्टार्ट हुन लागेको छ है। र सेकेन्ड हाफ यहाँनिर हल्दोगढीले यहाँनिर चलाइसकेको छ। र फेरि अहिले मकैबारीको पक्षमा यहाँनिर ब्याकसुट चलाइरहेको छ। र मकैबारीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ यहाँनिर। र एकदम है राम्रो कोसिस, मकैबारीको राम्रो कोसिस, तर अहिले ब्याकसुट भइसकेको छ। र फेरि हल्दोगढीको पक्षमा ब्याकसुट र हल्दोगढीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र फेरि अहिले ब्याकसुट मकैबारीको पक्षमा फेरि अहिले ब्याकसुट मकैबारीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै है यहाँनिर एकदम टच राम्रो थियो है, तर खेलाडीले बल पाउन सकेन, त्यसले गर्दा यहाँनिर ब्याकसुट भइसकेको छ यहाँ हल्दोगढीको पक्षमा।
र हल्दोगढीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको
हेलो, कहाँ छ?
र यो मकैबारीको पक्षबाट ब्याकसुट चलाइसकेको छ भनेदेखि फेरि अहिले र फेरि अहिले हल्दोगढीको पक्षबाट आउट चलाइसकेको छ भने फेरि मकैबारीको पक्षमा आउट र मकैबारीको पक्षबाट पनि आउट चलाइसकेको छ। एकदमै राम्रो सर्ट है यहाँ मकैबारीको पक्षबाट, एकदमै राम्रो सर्ट, तर है यहाँनिर ब्याकसुट भइसकेको छ। र अहिले यहाँनिर फेरि यहाँ मकैबारीको पक्षबाट एकदमै यहाँनिर एकदम राम्रो के अरे यहाँनिर टच एकदमै राम्रो। र अहिले फेरि मकैबारीको पक्षबाट आउट चलिसकेको छ भनेदेखि फेरि एकदमै राम्रो सर्ट, मकैबारीको पक्षबाट एकदमै राम्रो सर्ट गरिसकेको छ भनेदेखि फेरि अहिले ब्याकसुट र फेरि हल्दोगढी पक्षबाट फेरि अहिले ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले अफसाइड र मकैबारीको पक्षबाट अफसाइड चलाइसकेको छ। एकदमै राम्रो कोसिस है मकैबारीको पक्षबाट, एकदमै राम्रो कोसिस, तर है पोस्टदेखि एकदमै माथि भएकोले गर्दाखेरि के अरे स्कोर गर्न सकेन। र फेरि अहिले मकैबारीको पक्षमा फेरि अहिले कर्नर दिइसकेको छ यहाँनिर। र एकदमै राम्रो सेभ है यहाँ मकैबारीको पक्षबाट, एकदमै राम्रो सेभ। अहिले गोल हाल्ने क्रममा थियो है हल्दोगढीले, अहिले यहाँ गोल हाल्न सक्ने एउटा सम्भावना थियो, तर सेभ गरिसकेको छ। र फेरि अहिले र फेरि सेभ एकदमै राम्रो सेभ छ भइसकेको छ है। र हल्दोगढीले गोल हाल्ने एउटा है चान्सेस थियो, तर गोल हाल्नु भएन है। र फेरि अहिले ब्याक सुट यो मकैबारीको चलाइसकेको छ। र फेरि अहिले ब्याक सुट हल्दोगढीको पक्षमा ब्याक सुट। र एकदमै है हाल्ने चान्स, गोल हुने चान्सेस थियो, तर है यहाँ पोस्टमा ठोकेर यहाँनिर ब्याक भएर फेरि अहिले किपरले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ।
र मकैबारी बोइजबाट एकदमै राम्रो कोसिस छ है। र फेरि अहिले आउट यो र हल्दोगढीको पक्षबाट फेरि अहिले यहाँनिर बल चलाइसकेको छ। र अहिले फेरि कर्नर। र मकैबारीको तर्फबाट एकदमै लगातार कोसिस है गरिरहेको छ भनेदेखि फेरि यहाँ एउटा स्कोर हुने चान्स। र फेरि एकदमै राम्रो कोसिस थियो है, हेडले गोल हाल्ने, तर फेरि पोस्टदेखि माथि। र फेरि अहिले ब्याक सुट। र फेरि अहिले हल्दोगढीको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ यहाँनिर तपाईँले। र फेरि अहिले ह्यान्डबल र हल्दोगढीको पक्षमा फेरि ह्यान्डबल। र एकदमै राम्रो सेभ है किपरबाट। र फेरि अहिले आउट हल्दोगढीको पक्षमा फेरि। र हल्दोगढीको पक्षबाट अब ल हल्दोगढीको पक्षबाट यहाँनिर आउट यहाँनिर चलाइरहेको छ। र फेरि अहिले ब्याकसुट। र यो मकैबारीको पक्षबाट यहाँनिर ब्याकसुट। र यहाँनिर हल्दोगढी फेरि अब बल लिएर आइसकेको छ यहाँनिर। गोल हान्ने क्रममा थियो तर है खेलाडीले यहाँ मकैबारीको पक्षबाट खेलाडीले यहाँ सेभ गरिसकेको छ भनेदेखि अहिले कर्नर। र फेरि अहिले मकैबारीको पक्षमा फेरि अहिले आउट। र मकैबारीको पक्षबाट यहाँनिर आउट चलाइसकेको छ यहाँनिर अहिले। एकदमै राम्रो गोल थियो तर अफसाइड। र खेलाडीले एकदमै राम्रो गोल हालिसकेको थियो तर रेफ्रीले अफसाइड दिइसकेको छ अगाडि नै है, दिइसकेकोले गर्दा गोल हुन सकेन। र फेरि अहिले हल्दोगढीको पक्षबाट यहाँनिर अफसाइड चलाइरहेको छ।
आउँछ कराउनु।
र अहिले मकैबारीको पक्षमा फेरि अहिले ब्याकसुट। एकदमै राम्रो पास थियो हो, गोल हाल्ने चान्सेस थियो तर एकदम है पास नमिलेकोले गर्दाखेरि गोल हुन सकेको छैन। र फेरि अहिले हल्दोगढीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ। र फेरि अहिले आउट, मकैबारीको पक्षमा फेरि अहिले आउट।
र मकैबारीको तर्फबाट एकदमै लगातार कोसिस गरिरहेको छ है। र गोल हुन सकेन है। र हल्दोगढीले एकदमै राम्रो चान्सेस थियो है गोल गर्ने फेरि है अर्को दोस्रो गोल, तर एकदमै है पोस्टदेखि बाहिर। र फेरि अहिले मकैबारीको पक्षमा आउट, एकदमै राम्रो सर्ट। र फेरि अहिले ब्याक सुट, र फेरि मकैबारीको पक्षमा फेरि ब्याक सुट,
चलो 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 चलो।
र फेरि अहिले मकैबारीको पक्षमा फेरि अहिले आउट, र फेरि अहिले आउट, फेरि मकैबारीको पक्षमा आउट। र मकैबारीको पक्षबाट एकदमै राम्रो है यहाँनिर गोल हाल्ने मौका थियो, तर फेरि अहिले फेरि कर्नर। र मकैबारीको पक्षमा फेरि अहिले कर्नर भइसकेको छ। एकदमै यो मकैबारीको लागि एकदमै सुनौलो मौका छ यहाँनिर गोल स्कोर गर्ने, तर है हल्दोगढीको पक्षबाट फेरि गोललाई सेभ गरिसकेको छ है। र फेरि अहिले ब्याकसुट, र फेरि अहिले हल्दोगढीको पक्षमा फेरि अहिले ब्याकसुट। र एकदमै लगातार कोसिस है मकैबारीको पक्षबाट एकदम धरानधार यहाँनिर कोसिस के अरे स्कोर गर्नुको लागि कोसिस गरिरहेको छ भनेदेखि, तर उहाँहरू गोल हाल्ने एउटा केही नमिलेकोले गर्दाखेरि गोल हुन सकेको छैन। र फेरि अहिले ब्याकसुट, मकैबारीको पक्षमा फेरि अहिले ब्याकसुट, र मकैबारीको पक्षबाट यहाँनिर ब्याकसुट चलाइसकेको छ।
छैन, अब टाइम हुन आँट्यो। अन्त
र फेरि अहिले हल्दोगढीको पक्षमा ब्याकसुट, फेरि अहिले अफसाइड। अरे एकदमै राम्रो सेभ हेर, आमामा। र किपर एकदमै राम्रो सेभ है। र मकैबारीको पक्षबाट एकदमै राम्रो गोल हाल्ने चान्सेस थियो, तर है किपरले सेभ गरिसकेको छ। र फेरि अहिले ब्याक सुट यस्तो राम्रो थियो है। र फेरि अहिले मकैबारीको पक्षबाट यहाँनिर ब्याक सुट चलाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। र हल्दोगढीको पक्षबाट ब्याक सुट यहाँ चलाइसकेको छ। र बल है यहाँनिर बल यहाँनिर फुटिसकेको छ बल हो।
र फेरि अहिले अफसाइड र हल्दरगढीको पक्षमा फेरि अहिले अफसाइड र एकदमै राम्रो सेभ। र अहिले फेरि हल्दरगढीको पक्षमा कर्नर र अहिले कर्नर भइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो गोल, कर्नरबाट एकदमै है राम्रो गोल भइसकेको छ यहाँनिर है। हल्दरगढीले दुई हाली गोल हालिसकेको छ भनेदेखि मकैबारीको एक मात्र। र अहिले गोल यहाँनिर चलिसकेको छ यहाँनिर। र फेरि अहिले हल्दरगढीको पक्षमा आउट र थ्रो भएन है। र फेरि अहिले आउट, हल्दरगढीको पक्षमा फेरि अहिले आउट र एकदमै राम्रो कोसिस है। अब मकैबारी बोइजको एकदमै राम्रो कोसिस, तर के गर्नु है, एकदम एउटा के अरे गोल हाल्न सकेको छैन। उहाँहरूले एकदम लगातार कोसिस गरिरहेको छ। र अहिले है दुई पक्षबाट यहाँनिर गोल यहाँनिर सकिसकेको छ भने है। र अहिले मकैबारी हल्दरगढीले दुई गरिसकेको छ भनेदेखि के अरे मकैबारीको 0 र अहिले है गाइस हाम्रो यहाँनिर गोल सकिसकेको छ है। र हल्दरगढीको टिमले है यो म्याच जितिसकेको छ। र है र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है यो अन्तको है यहाँनिर आज दुई म्याचमा है यहाँनिर भइसकेको छ दुई म्याच है। र यसको अपडेट म तपाईँहरूलाई दिनेछु गाइस हो। र अहिले आजको म्याच है यहाँनिर सकिसकेको छ गाइस हो। सो किप वाचिङ र जसले सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु होला भन्दै आज तपाईँ यहाँ है तपाईँदेखि म बिदा लिन चाहन्छु। Okay, bye bye guys.